नमस्कार, म हुँ अमिर कटेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनैतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्यल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कँदै आएका छौँ। प्रथम नेपाली महिला शृङ्खलाको 16औं एपिसोड राष्ट्रिय पञ्चायतमा उपाध्यक्ष हुने प्रथम नेपाली महिला प्रजाराज्यलक्ष्मीदेवी सिंह बस्नेतको सम्बन्धमा छ। विक्रमसम्म 2025 साल असार 14 गते उनलाई यो सौभाग्य प्राप्त हुन पुगेको हो। राष्ट्रिय पञ्चायतको 12औं अधिवेशनका बेलामा राष्ट्रिय पञ्चायतका उपाध्यक्षका लागि 5 जना सदस्यको दरखास्त परेको थियो। यिनमा 3 जना सदस्यले आफ्नो नाम फिर्ता लिएका थिए। प्रजाराज्यलक्ष्मीदेवी तथा डम्बरबहादुर बस्नेतका प्रस्तावहरू पेश भई गुप्त मतदानद्वारा निर्वाचन भएको थियो। यसमा 50% भन्दा बढी मत ल्याई 45 वर्षीय प्रजाराज्यलक्ष्मीदेवी राष्ट्रिय पञ्चायतको उपाध्यक्ष पदमा निर्वाचित हुन पुगेकी हुन्। 2024 सालमा नेपाल महिला संगठनबाट राष्ट्रिय पञ्चायतका लागि उनी निर्वाचित भएकी हुन्। प्रजाराज्यलक्ष्मी देवीले नेपाल महिला संगठनको केन्द्रीय समितिको सचिवका रूपमा रहेर पनि काम गरिन्। यसबाहेक त्रिभुवन स्मारक समिति तथा गान्धी स्मारक समितिमा पनि सदस्य रहेकी थिइन्। महिला विकास तथा उत्थानका दिशामा उनी सतत क्रियाशील रहिन्। शिक्षाको विकासका लागि पनि उनले काम गरेकी थिइन्। अन्तर्राष्ट्रिय महिला सम्मेलनहरूमा समेत उनको सहभागिता रहेको थियो। प्रजाराज्यलक्ष्मी देवीले यहाँ एसएलसी गरी इलाहाबादबाट आइए उत्तीर्ण गरेकी हुन्। उनी पढाउन पनि निकै शौखिन थिइन्। उनकी भतिजी शान्ता शाही भन्छिन्, मैले पनि उनको घरमै गएर पढेकी हुँ। प्रजाराज्यलक्ष्मी आफूले पढे, लेखे तथा जानेका कुरा अरूलाई सिकाउन सदा तत्पर रहन्थिन्। उनले आफ्नो यो अभिरुचिलाई घरमा मात्रै सीमित राखिनन्। पद्मकन्या विद्याश्रममा स्वयंसेवक शिक्षिकाका रूपमा रहेर पनि सेवा गरेकी थिइन्। प्रजाराज्यलक्ष्मीको विवाह 2008 सालमा प्रख्यात राजनीतिज्ञ खड्गमान सिंह बस्नेतसित भएको हो। नेपालको राजनैतिक इतिहासमा खड्गमानको नाम विशिष्ट छ। नेपालको पहिलो राजनैतिक पार्टी प्रचण्ड गोर्खाका संस्थापक सदस्य खड्गमान 20 वर्ष जेल परेका व्यक्ति हुन्। 104 वर्षे जहानिया राणा शासनको अन्त्य हुने बेलामा 2007 माघ महिनामा उनी जेलमुक्त भएका हुन्। प्रचण्ड गोर्खाको स्थापना विक्रम सम्वत 1987 सालमा भएको हो। विश्वयुद्धमा सहभागी भई फर्किएका अवकाश प्राप्त सैनिकलाई समेटेर उनले राणा विरोधी क्रियाकलाप अघि बढाएका थिए। लामो अवधि जेल पर्ने खड्गमान पछिल्ला कालखण्डमा मन्त्री, शाही परामर्शदाता, अञ्चलाधीश, राजसभा स्थायी समितिका सदस्य थिए। पाकिस्तान, इरान र टर्कीका लागि शाही नेपाली राजदूत समेत बने। शहीदहरूको सम्झना, जेलमा 20 वर्ष, सौगात र सम्झना तथा 4 chapters from the 20 years in prison र जेलबाट बाहिर 40 वर्ष कृतिका लेखक खड्गमान सिंह हक्की स्वभावका जुझारू व्यक्ति थिए।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
प्रजाराज्यलक्ष्मीदेवीको विवाहका सम्बन्धमा यतिखेर उल्लेखनीय एउटा रोचक पक्ष रहेको छ। राजा त्रिभुवनको इच्छा अनुसार यो विवाह भएको हो। खड्गमान सिंह मन्त्री भएको 2 महिनापछि श्री 5 त्रिभुवनबाट उनलाई विवाह गर्न भन्दै यसका लागि केटी आफैले खोजिदिने कुरो व्यक्त भएपछि खड्गमानले नकार्न सकेनन्। राजा त्रिभुवनबाट साहेबज्यू रणविक्रम शाहलाई आफ्नी छोरी खड्गमानसित विवाह गरिदिन भन्दा उनले मुख अँध्यारो लगाएका थिए। राजा त्रिभुवनबाट उसको घरबार छैन भनेर चिन्ता गर्नु पर्दैन, म सबै व्यवस्था मिलाइदिन्छु भनेपछि विवाह भयो।
साहेबज्यूका छोरीहरूलाई राणासित र राणाका छोरीहरूलाई साहेबज्यूहरूसित मात्रै विवाह गर्ने चलन यसै बेलादेखि भङ्ग भएको हो। प्रजाराज्यलक्ष्मीदेवी सानैदेखि राणा शासकका निरङ्कुश तन्त्र मन पराउँदैन थिइन्। त्यसैले उनलाई पनि यो विवाह सहज स्वीकार्य हुन पुग्यो। विवाहका बेलामा भएको रौनकलाई खड्गमान सिंहले आफ्नो कृतिमा यसरी बयान गरेका छन्। दुलहा मन्त्री भएको हुँदा जन्ती जानु अघि 17 तोपको सलामी लाग्यो। सारा राणा जर्नेलले सलामी दिए। सरकारी सजेको बग्गीमा दुलहा थियो। उसको अगाडि ब्यान्ड बाजा रिसल्ला थिए। त्यस्तै पछाडि पनि रिसल्लाहरू थिए। दुलही सहित जन्ती फर्कदा पनि 17 तोपको सलामी लाग्यो। कहाँ सत्तलमा जन्मेको टुहुरो अनाथ, कहाँ त्यो मान सम्मान पत्याइ नसक्नु थियो। यसरी विवाह भएपछि श्री 5 त्रिभुवनबाट घरको व्यवस्था पनि भयो। राजा त्रिभुवनलाई पहिलेदेखि प्रजाराज्यलक्ष्मीदेवीको स्वभाव र प्रवृत्ति पुरै थाहा भएकाले आफूसित विवाह गराउन जोड दिइएको खड्गमान सिंहले आफ्नो जेलबाट बाहिर 40 वर्षमा उल्लेख गरेका छन्। खाने बन्दोबस्त मिलाउन प्रजाराज्यलक्ष्मीदेवीलाई विराटनगरमा 200 बिघा जग्गा बक्सने कुरा भएको थियो। पछि आएर खड्गमान सिंहको दरबारभित्र अलि कुरो नमिलेकाले त्यसै थन्कन पुगेको उल्लेख पाइन्छ। श्री 5 त्रिभुवनसँग खड्गमान सिंहको अत्यन्तै सुसम्बन्ध रहे तापनि श्री 5 महेन्द्रका पालामा भने उस्तो मधुर देखिएन। त्यसैले हुनुपर्छ राजा महेन्द्रबाट अञ्चलाधीश बनाइँदा उनले मन नपराएको लेखेका छन्। कतिपय स्वदेशी विदेशीले उनलाई प्रधानमन्त्री बन्न योग्य व्यक्ति भनेका बेलामा अञ्चलाधीश हुन पुगेकाले पनि त्यस्तो भावना उब्जिएको हो। तर प्रजाराज्यलक्ष्मीदेवीले उनलाई सम्झाइ बुझाइ गरी सकारात्मक दृष्टिकोण राख्न जोड दिएकी थिइन्। यसको स्वीकारोक्ति खड्गमानका कृतिमा भेटिन्छ। यसरी कुशल राजनीतिज्ञ खड्गमानलाई समेत प्रजाराज्यलक्ष्मीदेवीले परामर्श दिने गरेको प्रष्ट हुन्छ। पति खड्गमान भेरी अञ्चलका अञ्चलाधीश भएपछि उनी पनि सँगै त्यहाँ पुगिन् र गाउँ, घर, पहाड, गरिब, दुखी एवं महिलाका समस्या बुझ्ने अवसर पाइन्। यसै बेलादेखि उनलाई समाज सेवा गर्ने धुन चढ्यो। महिला संगठन हुँदै राष्ट्रिय पञ्चायतको सदस्य भई उनी उपाध्यक्षसम्मको यात्रामा क्रियाशील बनिन्। महिला संगठनको सचिवका रूपमा उनले देशका विकटभन्दा विकट ठाउँमा पुगी संगठन विस्तार गरेकी थिइन्। महिला शिक्षा, प्रौढ शिक्षा, नारी जागरणका काममा पनि उनले विशेष योगदान पुर्याइन्।
नेपाली महिलाको प्रतिनिधित्व गर्दै उनले आयरल्यान्ड, जर्मनी आदि देशमा आयोजित अन्तर्राष्ट्रिय महिला सम्मेलनमा सहभागिता जनाएकी थिइन्। उपाध्यक्ष भइसकेपछि बेलायती संसदको निमन्त्रणामा गएको नेपाली टोलीमा पनि उनी संलग्न थिइन्। त्यहाँबाट फर्कदा इजरायल घुम्ने मौका पाइन्। आफ्नो जमानामा ब्याडमिन्टन, बुद्धिचाल खेल्न रुचाउने प्रजाराज्यलक्ष्मीदेवीले महाकवि लक्ष्मीप्रसाद देवकोटासँग घरमै आइएसम्मको अध्ययन गरेकी हुन्। त्यतिखेर साहेबज्यूका छोरीबेटीलाई बाहिरतिर पढ्न जान अनुमति नभएकाले महाकवि लक्ष्मीप्रसाद देवकोटा उनलाई पढाउन घरमै आउँथे। उनले पद्मकन्या विद्याश्रममा पढाउन जाँदा पनि अनुमतिका लागि राजा त्रिभुवन समक्ष बिन्ती पत्र चढाएकी थिइन्। स्वीकृति पाएपछि मात्रै उनी त्यहाँ पढाउन पुगेकी हुन्। विक्रम सम्वत 1980 सालमा कमल पोखरी काठमाडौँमा जन्मिएकी हुन् प्रजाराज्यलक्ष्मीदेवी सिंह। उनका माता रणराज्यलक्ष्मी शाह र पिता रणविक्रम शाह हुन्। प्रजाराज्यलक्ष्मी देवीको निधन छिटै भयो। उनी बितेको यकिन साल पत्ता लाग्न सकेन। उनकी भतिजी शान्ति शाहीका अनुसार काकाभन्दा पहिले बितेकी हुन्। उनलाई घाँटीको क्यान्सर थियो। धेरै दुःख त पाइनन्, तर अलि अगावै गइन्। भतिजी शान्ति शाहीको पनि निधन भइसकेको छ। शान्ति शाही 2076 मङ्सिर 10 गते संसारबाट विदा भएकी हुन्।
प्रजाराज्यलक्ष्मीदेवीका भाइ शशि विक्रम र छोराको नाम सुमन सिंह बस्नेत हो। सुमन व्यापार गर्थे। आफन्त श्यामसिंह बस्नेतका अनुसार सुमनको पनि निधन भइसक्यो। नेपालको राजनैतिक इतिहासमा प्रजाराज्यलक्ष्मीदेवी सिंह बिर्सनै नसकिने नाम हो। उनका सम्बन्धमा विस्तृत जानकारी प्रकाशमा ल्याउनेतर्फ सरोकारी पक्ष जागरुक हुनु जरुरी छ।